Hello, happy Friday to each and everybody. जो जसले हामीलाई लाइभ हेरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई चाहिँ पुरा फुल अन मस्ती होस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। And welcome to Call Kantipur. This is live show. तपाईँले जहाँ चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ, हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। र आज फ्राइडे भनिसकेपछि यत्तिकै पनि कतिजनाको हुन्छ नि मुड यत्तिकै पनि अन हुन्छ कि, अनि झन् आज त्यति साह्रो हुन्छ नि एकदमै चिल वेदर पनि छैन, त्यस्तो सनी वेदर पनि छैन होइन, अलिकति हुन्छ नि एकदमै रोमान्टिक रोमान्टिक खालको वेदर छ। सो सबैजनाले चाहिँ एकदमै मोज पनि गरिरहनु भएको होला, कतिजनाले रमाइलो पनि गर्छ नि त, they enjoy this kind of weather होइन। सो तपाईँहरू सबैजनालाई चाहिँ अब हामी फेरि एकपटक नम्बर्स भन्न चाहन्छौँ, तपाईँले कसरी कल गर्न सक्नुहुन्छ भनेर। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
Call us numbers are 5192002 र 5192003. This is Srijal, host. अर्को पनि छ होस्ट साइडमा, आफ्नो इन्ट्रोडक्सन आफै दिइसक्यो, म पनि मेरो इन्ट्रोडक्सन दिन्छु र दिइ पनि सकेँ, एन्डमा फेरि नाम अझै बताउँछु। But anyways, you guys saw me around the cities, धेरै सहर पनि गएँ, धेरैजनासँग भेटेँ, खुसी लाग्यो, भेट्न आउनु भयो। कोही कोहीले कहाँ पाउने त्यस्तो मौका होइन, तर जसले पाइएको छ राम्रै छ। अब अर्कोले के गरेर आउँछ कुनै थाहा छैन होइन, अर्को नि गएको छ, अर्को पुरै प्रिपेयर भएर बसिरहेको भने यतिखेर लाइभ कतिखेर जान्छन्, माइक समातेर ओ लाइभ सुरु भयो।
I'm so excited भनेर के।
खास गरी निलम अहिले स्ट्यान्ड बाई छ होला, she is preparing, so we'll talk to in while as well. So आज चाहिँ हामी नेपालगञ्जबाट पनि यहाँलाई चाहिँ प्रत्यक्ष प्रसारण देखाउँछौँ। सो उसले चाहिँ नेपालगञ्जमा केही व्यक्तिहरू भेट्दैछन् र त्यहाँ कुरा पनि गर्छन्। र I think Nepalgunj is a fun place. The weather changing, अलिकति गर्मी भइरहेको छ नि त सबैतिर, त्यसले गर्दाखेरि चाहिँ ट्राभल गर्न it's been easy. अब योभन्दा एक दुई महिना पछाडि गयो भए चाहिँ गर्मीको कारणले गर्दाखेरि चाहिँ ट्राभल गर्न एकदमै गाह्रो हुन्छ। विशेष गरी अब त्यो ठाउँमा हामी बस्ने बानी छैन, सो त्यो भएको कारणले गर्दाखेरि गर्मीले चाहिँ एकदमै गाह्रो पार्छ। त्यसपछि मच्छर, ओहो हो मच्छरको आतङ्क यस्तो माथि होइन, सबै ठाउँमा छैन, उता पूर्वतिर अलिकति धेरै थियो, तर गर्मी महिना स्टार्ट भइसकेपछि मच्छर त्यत्तिकै धेरै लाग्छ नि त, किरा मच्छर यत्तिकै हेऱ्यो भने टाउकोमाथि गरेर हुन्छ।
त्यसपछि रे, त्योभन्दा अगाडि नै तिमीलाई म के अरे मच्छरको आतङ्कले
तिमी कहीँ बसिरहेको यसरी त बस्न पनि सक्दैन, चप्पल लाएर बसेर जाऊ भने खुट्टा त ननस्टप हल्लाको हल्लै हल्लाको हल्लै, सो that मच्छर नबसोस् भनेर। So that's a technique. If तराईतिर मान्छे किन कामिरहेको छ यो, यसलाई के चाहिँ भएछ भने सोचिराख्नु भएको छ भने कहाँ आएर केही पनि होइन, किरा मच्छर यति आएर त खुट्टा त्यो यसरी खुट्टा हल्लाइराख्नु पऱ्यो, सो that मच्छरले नटोकोस् भनेर। So that is one of the techniques that people use.
त्यो के अरे अब हामीले चाहिँ अब आफ्नो लुगा चाहिँ सिक्योर गर्नको लागि त्यो प्लास्टिकको हामीले राख्छ नि ह्याङ्गर बनाएर के त, नट त्यो के अरे कभरवाला चाहिँ होइन कि यतिकै प्लास्टिकवाला मात्र हो, त्यसो गरेर आफूमाथि नै त्यो प्रोटेक्सन राख्नुपर्छ जस्तै छ।
बुझेँ मैले, प्लास्टिकको ढकेर
यस्तो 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 राखेर अनि यता पनि माथि राखेर अनि यहाँ चाहिँ ह्याङ भइराख्ने क्या।
जाली लाएर हिँड्ने।
एनिवे, सो तपाईँहरू सबैजनाले yes, you are still watching Call Kantipur र हामी लाइभ आइसकेका छौँ तपाईँहरूसँग कुराकानी गर्नुको लागि। र अघि सृजलले भने जस्तै निलम त्यहाँ छ, नेपालगञ्जमा छ, अब त्यहाँ चाहिँ प्रिपेयर भइरहेको छ। र त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ हामी के अरे कल गर्नुहोस् भनेर चाहिँ आग्रह गर्न चाहन्छौँ। र आज चाहिँ अब के कुरा गर्छौँ हामी भन्दाखेरि चाहिँ I have के अरे अब हर्ड that हुन्छ नि, अस्ति नै पनि के अरे प्राइस के अरे पेट्रोलको अब हुन्छ नि ओइल के अरे तेलहरूको चाहिँ प्राइस के अरे बढेको थियो। अब फेरि 5 रुपियाँ बढ्नेवाला छ। अब फेरि के अरे कतिजनाले चाहिँ 3 रुपियाँ मात्रै बढ्छ भनेर भनिरहनु भएको छ, कतिजनाले चाहिँ 5 रुपियाँ बढ्छ भनिरहनु भएको छ। सो न्युज पोर्टलहरूले पनि अब डिफ्रेन्ट डिफ्रेन्ट के अरे मेसेजेसहरू दिइरहनु भएको छ। सो अब यो चाहिँ के को कारणको लागि हो त होइन, अनि पछि किन चाहिँ अब यसरी के अरे प्राइस के अरे यसरी बढिरहेको छ सुनको
के को लागि हो, के को लागि हो मलाई थाहा छैन, त्यही भएर सोधिरहेको, भन नि के को लागि बढिरहेको छ प्राइस?
ओके, सो के अरे खास गरी चाहिँ किन तिमी यतिकैमा जिस्काएर
अब साँच्चीकै थाहा छैन। I've not been in touch because I was enjoying, I was having a good time. So खासै अपडेट्सहरू त्यति साह्रो लिइरहेको छैन, and I was also missing out on lot of news होइन। But update me like why the price is increasing, update me.
A okay, so अब यतिकै पनि के अरे ट्याक्स त लिनै हाल्छ गभर्मेन्टले होइन, तर अब यो चाहिँ के अरे के को ट्याक्स भन्दाखेरि चाहिँ अब डेभलपमेन्ट ट्याक्स रे क्या होइन। अब सो के अरे अब कुनै पनि अब ठाउँलाई चाहिँ अब डेभलप गर्नुको लागि अब के अरे गभर्मेन्टलाई पनि एकदमै धेरै नै के अरे पैसा चाहिरहेको हुन्छ नि त। सो अब यसको बारेमा चाहिँ अहिले एकैछिनमा कुराकानी गर्छौँ, अलिकति हुन्छ नि।
गरौँ न एकैछिन अझै।
निलमलाई यतिकै त्यहीँ छाडिदिउँ, उभिरहेको छ त्यो होइन, हामी एकछिन गफ गरौँ, आत्तिन्छ
पेट्रोलको बारेमा कुरा गरौँ होइन, मती तेलको बारेमा कुराकानी गरौँ।
होइन क्या, मेक हर फिल नर्भस क्या, एकैछिन उभे उभे गर्दा पेलौँ न, let's prank people. I do that often होइन, प्र्याङ्क गर्दैन यतिकै।
गर्दिनँ म, त्यस्तो छुइनँ तिमी जस्तो।
हेलो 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 भन्छ, सुनेन निलम भन्छ, फेरि हेलो भन्छ, जोडले बोला भन्छ।
ए ल ल ल, ओके। हेलो निलम, के छ हालखबर?
हेलो, हाल खबर एकदमै ठिक छ।
हेलो निलम,
हेलो हेलो,
निलम तिम्रो लिपसिङ मात्र आइरहेको जस्तो, लिपसिङ गरेको मात्र आइरहेको छ, तिम्रो के अरे अडियो आएको छैन।
अडियो आएन रे, अडियो नै आएन रे।
एकचोटि 1 2 3 mic check, mic check भन त।
हो र? फेरि गर्छ एकचोटि भन्नु।
ला अडियो नै निकालिदियो झनै।
Anyways guys, we are just pranking her. Audio त सबै आइ नै रहेको थियो होइन, यतिकै जिस्केर प्र्याङ्क गरे मात्र हो। सो सुशी दाई प्लिज गेट हर ब्याक होइन, यतिकै प्र्याङ्क गरे मात्र हो, you getting the real audio and everything. अब बिचरा उसलाई पनि थाहा छ नि त त्यहाँनिर हामी साँच्चीकै उसलाई सुनिरहेको थियो भनेर। So just pranking her. But anyways Sushi दाई contact her again, we can her definitely hear very properly. र अलिकति माइक चाहिँ अलिकति माथि राखेर बोल्यो भने चाहिँ I think we can hear more louder होइन। So
तिमीले गरेर हेर, त्यो कट भयो होइन, त्यहाँको मान्छेहरू पनि, त्यहाँको के भन्छ क्यामराम्यान दाई पनि ए हो र ए ला भनेर।
imagine like who prank like this, कसले यस्तो प्र्याङ्क गर्छ होला इमेजिन गरेर त। अब बिचरा एक त सबिन दाई पनि झुक्कियो, सबिन दाई छ त्यहाँनिर, सबिन दाई पनि झुक्कियो, निलम पनि झुक्कियो, ल आएन रे दाई। त्योभन्दा रमाइलो के हुन्छ, she got surprise in Nepalgunj. Anyways guys,
Surprise birthday party त होइन, तर सरप्राइज अब प्र्याङ्क चाहिँ भयो।
surprise prank त जेनरली सरप्राइजै त गरेर गरिन्छ नि, थाहा भई थाहा भई त गऱ्यो भने त प्र्याङ्क हुँदैन नि।
के थाहा हुन्छ नि, किन हुँदैन, कहिलेकाहीँ त भइहाल्छ नि। प्र्याङ्क गरेको भने थाहा हुन्छ नि त मान्छेहरूलाई होइन।
ओके,
एनिवे, सो अब उता चाहिँ अझै के अरे अडियोहरू सबै मिलाइरहेको छ होला, अनि they are trying हुन्छ नि, they are trying their level best हुन्छ नि, ए ला कसरी चाहिँ आएन, के भइरहेको छ भनेर चाहिँ पुरा टेक्निकल के अरे टर्म्सहरू हेर्दै हेर्दै हुनुहुन्छ होला। एनिवे, र मैले चाहिँ भनिरहेको थिएँ अब हुन्छ नि पेट्रोलको प्राइस पनि बढ्यो, अब डिजल सिजल सबैको के अरे प्राइस बढिरहेको छ, अब त्यसै गरी चाहिँ अब सुनको भाउ पनि बढिरहेको छ होइन। अब पेट्रोलको भाउ चाहिँ अब अस्ति भर्खरै मात्र के अरे बढेको कारणले गर्दाखेरि चाहिँ अब फेरि के अरे एडिसनल के अरे पैसा दिनु पर्दाखेरि चाहिँ हामी पनि त कन्ज्युमर्सहरूलाई, हामी पनि त सिटिजन्सहरूलाई एकदम धेरै नै गाह्रो हुन्छ नि त। अब ट्रान्सपोर्ट के अरे ट्रान्सपोर्टेसन त्यतिकै महँगो हुन आउँछ, यतिकै पनि त हे दाइ कहाँ मिटरमा जान्छ थपेर दिनु न भन्नुहुन्छ, त्यसै गरी अझै धेरै थपेर दिनुपर्ने हुन्छ होइन। सो अब यो थपथापको बारेमा अहिले एकैछिनमा कुरा गर्छु।
यता थप्नेलाई
अब म प्र्याङ्क गर्दिनँ निलम, सरी निलम, म प्र्याङ्क गर्दिनँ, न त तिमीहरू फेरि जान्छौ। ओके, कस्तो भइरहेछ त त्यहाँ?
एकदमै रमाइलो। I know सृजलले चाहिँ हुन्छ नि अब यहाँ पुरै मिस गरिरहेको छ, त्यही अब त्यसको भडास निकाल्नको लागि यो प्र्याङ्क प्लान गरेको हो होइन। बट सृजल don't worry, तिम्रो भागको सबै रमाइलो म नै गरिदिन्छु होइन।
के अरे आगोवाला पान पनि तिमीले खाइरहेछौ।
होइन बिचरा, I think I feel very sad because she is vegetarian. The places where she is going हुन्छ नि, जुन जुन ठाउँ निलम अहिले घुमिरहेको छ त्यहाँनिर मासुको परिकारहरू चाहिँ एकदम मिठो मिठो बन्छ क्या, एकदम धेरै र मिठो मिठो परिकारहरू बन्छ। So yeah, we having little bit audio, we trying to fix the audio there. So Nilam चाहिँ यतिखेर नेपालगञ्जमा छ, if you see her, सायद कतिजनाले त्यो चोक पनि चिन्नु होला जुन चोकमा अहिले इभेन्ट भइरहेको छ। So Nilam is in Nepalgunj. We'll catch up with Nilam again in a bit. एकैछिनमा हामी फेरि निलमसँग कुराकानी गर्छौँ र meanwhile she is gonna go around and talk with other people as well and we'll get more updates from Nepalgunj. र नेपालगञ्जमा स्पेसली खाना भनौँ न, अब नेपालगञ्जको I think lot of famous things are there is पान, एउटा पान छ, त्यसपछि मासुको आइटम्सहरू छ, टन्नै छ त्यहाँनिर पाउने। त्यसपछि इभिनिङ हुनासाथ lot of people go and have street food, चाटहरू, अनि त्यसपछि panipuri. So these are like very famous food.
panipuri,
अब जस्तो हामी जति तराईको बोर्डरतिर, जति अब तराई बेल्टमा जान्छौँ नि, I think major of the famous foods are जुन चाहिँ स्ट्रिट फुडहरू नै रहेका छन्, अलिकति अब नमकिन खानाहरू छ नि र बेसिकली स्न्याकवाला फुडको आइटमहरू, यो चाहिँ एकदमै प्रख्यात छ क्या तराईको जोनभरि सबैतिर टाढासम्म पनि। सो that is the अब हामी यहाँ सिटी अब अलिकति हिमालयन रेन्जमा आइसकेपछि अब थकाली खाना खोज्छौँ हामी र अरू कुखुरा लाइक लन्चको आइटम्सहरू, हेभी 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 आइटम्सहरू खाना खोज्छौँ नि त।
कुखुरा खोज्छौँ हामी।
So that is the difference I felt in these Two reasons. अब हिमालतिर चढिसकेपछि फेरि अरू पनि भन्थे जान पाएको छैन स्पेसली। सो तराईको बेल्ट चाहिँ मजाले घुमेको छु धेरै जस्तो, र पहाडी भेगहरू पनि धेरै घुमेको छु। सो त्यो भएको कारणले थाहा छ। अब हिमालको चाहिँ अलिकति कमै थाहा छ, र त्यहाँ पनि जान मन छ। Hopefully I go there someday soon.
हिमालयमा चाहिँ ऊ पाउँछ आलु,
अँ पाउँछ, त्यो पनि थाहा छ, फापर पाउँछ,
आलु आलु एकदमै के अरे फेमस छ त्यहाँ, अब जे पनि आलुको नै पाउँछ, आलु रोटी हुन्छ, आलु चप, तर के अरे धेरै त्यस्तो फ्राइडहरू चाहिँ पाउँदैन होइन।
आलु रोटी यताउति होइन।
म नगए पनि देख्नुभयो मसँग कति धेरै नलेज छ आलुको बारेमा।
त्यस्तो बकमफुसे गफ हान्ने भए त म नै हानिदिन्थेँ नि अघि त्यहाँ के के पाउँछ भनेर।
एनिवे, एक्सक्युज मी, त्यस्तो होइन कि मलाई दादा दाइले भन्नुभएको थियो त्यहाँ चाहिँ आलु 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 भनेपछि
घिउ चिया पनि पाउँछ त्यहाँनिर, नुन चिया पनि पाउँछ होइन। अब त्यो पाउँछ भनेर आफूले एक्सपिरियन्स गराएको चाहिँ भन न तिमी।
नुन चिया,
ओ सरी, ट्राभल गरेको छैन कोही कोही बिर्सिरहेको।
हिउँ त छोएछु नि होइन, तिमीले हिउँ छोएछौ? ओ ला, wrong question, wrong question to wrong person.
You talking to me? So anyways guys, the reason we saying is that travel more, धेरै ट्राभल गर्नुहोस्, because हाम्रो देशमा चाहिँ विभिन्न ब्युटिफुल प्लेसेसहरू पनि छ। अब सामाजिक सञ्जालको कारणले गर्दाखेरि, गुगलको कारणले गर्दाखेरि हामी ट्राभल नगर्ने तस्विरहरू देख्छौँ, त्यही भएर आकर्षित पनि हुन्छौँ। र अहिलेलाई चाहिँ अब जति पनि यस्तो प्रमोसन्सहरू भइरहेछ डोमेस्टिक प्लेसेसहरूको, एकदम बुस्ट पनि भइरहेछ र बुम पनि भइरहेछ होइन। सो त्यो भएको कारणले गर्दाखेरि lot of domestic tourism is growing, which was very necessary हाम्रो देशको लागि भन्ने नै हो भने, because अब धेरैजनाको चाहिँ कस्तो ठाउँमा छ भने चाहिँ अलिकति ग्रामीण ठाउँमा हुनुहुन्छ, बस्नलाई हुन्छ नि गाह्रो छ, सुविधाहरू कम छ। सो त्यस्तो ठाउँमा पनि कतिजना चाहिँ अब होमस्टे सर्भिस नै खोल्नु भएको छ, सो that उहाँहरूको चाहिँ आय आर्जन भइराखोस् भन्ने हिसाबले भन्नुहुन्छ। And I think to support that is really nice, किनभने अब त्यहाँसम्म बाटो पुगेको छैन, अरू सुविधा पुगेको छैन, and you go for the natural beauty, you love the wilderness of the place. So त्यसको लागि पनि ट्राभल गर्ने हो एक त। र त्यस्तो ठाउँमा चाहिँ don't imagine too much luxury र फेसिलिटीहरू धेरै इमेजिन नगरौँ, र त्यो ठाउँमा जानुको मजा नै त्यो छ, we go for that नि त होइन।
त्यो चाहिँ हो फेसिलिटिजहरू चाहिँ या। र के अरे अर्को एउटा कुरा चाहिँ एकदमै खुसी पनि लागेको छ, because हुन्छ कालिन्चोकमा चाहिँ पहिलाको के अरे सालभन्दा चाहिँ 50% के अरे 50% भन्दा पनि बेसी हुन्छ नि हाम्रो डोमेस्टिक टुरिस्टहरू चाहिँ त्यहाँ पुग्नु भएको छ अरे। प्लस हुन्छ नि अब 10% भन्दा अलिकति बेसी चाहिँ हुन्छ नि त्यहाँ चाहिँ अब के अरे अरू टुरिस्टहरू पनि, के अरे फरेन टुरिस्टहरू पनि पुग्नु भएको छ। सो that is really के अरे नाइस टु हेयर होइन। किन भन्दाखेरि चाहिँ अब मान्छेहरूले चाहिँ अब आफ्नै ठाउँमा चाहिँ अझै धेरै घुम्नको लागि, आफ्नै ठाउँलाई चाहिँ अझै धेरै एक्सप्लोर गर्नको लागि चाहिँ डोमेस्टिक टुरिस्टहरूले पनि एकदम धेरै नै हेल्प गरिरहनु भएको छ, and that's really good.
Okay, so Kalinchowk गएको थियो, भन्दैछ भन्दैछ लागिरहेको थियो उसलाई, सो त्यही भएर।
के होइन, मैले त्यो न्युजमा पढेको थिएँ नि त, त्यही भएर मैले भन्दै हो।
ओके, सो यहाँ के मेसेजहरू छन्, मेसेज पढ्न चाहन्छु है त। सुरजजी हुनुहुन्छ, hello and hello beautiful and handsome भनेर मेसेज पढ्नु छ, धन्यवाद। अनि त्यसपछि technical error turns out to be prank, KTV जस्तोमा यस्तो negligence, no professionalism. Sorry Ram Baniya, you are very wrong on this one, is very wrong. Actually I did really prank her, so don't be over smart sometimes है Ram Baniya, very very over smart person. अनि
तपाईँले सुनिरहनु भएको थियो होला उसको पनि अडियो होइन। सो के we are just हुन्छ नि having fun because this is a entertainment program.
No, अब जेनरल कमेन्ट गर्नुभएको छ, कमेन्ट गरेपछि हामी रिप्लाई पनि दिइरहेको हुन्छ मोस्ट अफ the times होइन। र त्यसपछि बिचरा Nilam got prank, hats off to Sujita Shrestha भन्नुभएको छ। सर सिकाएको त मैले हो नि यार सुरजजी। र त्यसपछि लक्ष्मण महर्जन हुन्छ, घुमघामले गर्दा सृजल दाई त काले भएर आएछ भनेर भन्नुभएको छ। वेल त्यस्तो सायद अलिअलि डढ्यो होला, अलिअलि मेबी होइन। र अनुज छेत्री welcome back सृजल दाई भन्नुभएको छ। र अब यो काले चाहिँ मलाई चाहिँ के भयो भने मिना निरौला दिदीसँगै हुनुहुन्थ्यो, गीत गाइराख्नु भएको हुन्थ्यो नि त, काले दाई काले दाई काले काले दाई काले दाई, सायद त्यसकै असर पऱ्यो होला होइन।
त्यो पनि हुनसक्छ। अनि त्यसपछि अब
काले दाईले लगाएको काले इष्टकोट नाच्दा नि हुँदा नि है सबै त कहाँ हुन्छ, तर अलमोस्ट लाइक धेरै जस्तो चाहिँ याद भइसकेको थियो।
तिमीलाई आएन लिरिक्स, त्यसरी नै नाच्दैन त, एउटा स्टेप देखाइदियो ल।
यो यता कुरा गरिहालौँ because मलाई हाम्रो रामजीलाई रङ प्रुफ गर्नु छ, टेक्निकल एरर भन्दैन थियो। ओ सर, यो सर, यो hello hello sir Ramji, you watching us?
ए Ramji राम्रोसँग सुन्नुहोस् है, हामी यहाँ बोल्छौँ।
ल
Hello Nilam,
Hello Susta, hello Srijal.
Hello.
Prank कस्तो लाग्यो तिमीलाई?
अनि सृजल, प्र्याङ्क मलाई मन परेन, किनभने मलाई मन पर्थ्यो होला होइन, सुस्ताले साथ नदिएको भए मन पर्थ्यो होला, सुस्ताले साथ दियो मलाई मन परेन।
यस्तो हो कि अब प्रोड्युसरले भनिसकेपछि त होइन गर्नै पर्यो नि त।
ओके सृजल है, तिमीले धेरै कुरा मिस आउट गरिसकेका छ।
I think yeah, I'm missing out. I'm missing out a lot of stuff, especially food. र त्यसपछि people. र मलाई थाहा छ कि lot of people are missing me there as well. So धेरैजनाले मलाई मिस गरिराख्नु भएको छ त्यहाँ पनि, even the team, they missing me. Actually मलाई के भन्दै थियो नि, होइन अनि होइन उसले भनेर मात्र मलाई के भन्दै थियो नि, धेरैजना टिममध्ये क्या जानुपर्छ भाइ, जानैपर्छ, नयाँ मान्छे आइसकेपछि त खासै रमाइलो हुँदैन त, नयाँ मान्छे कस्तो आउँछ कस्तो पर्छ, तिमी किन जाने भाइ, जाऊ फ्लाइट लिएर जाऊ, काम सिद्धाउ, फ्लाइट लिएर फिर्ता आऊ।
No, nobody is missing you, Srijal. होइन, सही हो।
Everyone is saying that मलाई त्यो भन्नु भएको थियो टिममा। I said होइन दाइ निलम आउँदैछ, ठिकै छ दाइ, रमाइलो होला, रमाइलो गर्नु भनेर भन्दैछ सबै टिमलाई।
निलम उसलाई के अरे रङ प्रुभ गरिदियो, तिमीले कति रमाइलो गरिरहेछ र सबैजना टिमले चाहिँ कति रमाइलो गरिरहेछ तिमीसँग भनिदेऊ।
यो सृजलले हुन्छ नि आफ्नो चित्त बुझाइरहेको छ कि सुस्ता होइन, अरू केही पनि होइन। Because अब तिमीले मेरो इन्स्टा स्टोरी हेरिसक्या होला होइन, द हुन्छ नि लेभल अफ रमाइलो I'm having here in Nepalgunj. अनि अहिले चाहिँ I'm right now at Dhamboji Chowk है, नेपालगञ्जमा। हाम्रो इभेन्ट पनि स्टार्ट भइसकेको छ। हाम्रो दिपाञ्जली दी अनि हाम्रो महेश दाईले प्रोग्राम स्टार्ट गरिसक्नु भएको छ होइन। एन्ड you can C मेरो ब्याकग्राउन्डमा मस्जिद। सो अब नेपालगञ्ज भनिसकेपछि चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै मस्जिद देख्छौँ होइन। सो बिहान हामी यताउता घुम्न गएको थियौँ, त्यति कति धेरै मस्जिदहरू छ। सो त्यही भएर you can C मस्जिद मेरो ब्याकग्राउन्डमा। सो एकदमै रमाइलो भइरहेछ। So right now at Nepalgunj, hottest city of Nepal. So एकदमै धेरै गर्मी हुन्छ यहाँ होइन, तर अहिले चाहिँ वेदर यति रमाइलो छ, यति रमाइलो छ होइन। सो सधैँ नै यस्तै वेदर हुने हो भने त नेपालगञ्ज is really beautiful. अनि खाना मैले के के खाएँ भन न।
के के खायो ल भेजिटेरियन भनिदेऊ, तिमीले के के खायौ?
मैले के के खाएँ भनेपछि मैले मुङको हलुवा विथ पराठा होइन, यहाँको एकदमै लोकल डेलिकेसी, एकदम मिठो थियो। अनि यस्तो फायर पान चाहिँ मैले कहिले पनि खाएको थिइनँ, कति आधी घन्टै लाग्यो होला कि त्यो फायर पान हुन्छ नि बनाउनुको लागि। तर एउटा कुरा चाहिँ अब फर the biryani lovers, जुन चाहिँ अब यताको एकदमै फेमस बिरयानी पाउने जुन चाहिँ अब होटल छ, त्यो चाहिँ फ्राइडे चाहिँ बन्द हुँदो रहेछ होइन। सो सबैजनाले त्यो बिरयानी चाहिँ मिस गर्ने भयो। सो ब्याड लक सबैजनाको, तर अब के गर्ने नेक्स्ट टाइम। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ अब इभेन्ट चाहिँ स्टार्ट भइसकेको छ होइन। सो अब हामी एकछिन देखाउन चाहन्छौँ, एकैछिन दाइ क्यामेरा प्यान गरिदिनुहोस् हाम्रो, तर एन्टी लाइट परिरहेछ, त्यही भएर राम्रोसँग चाहिँ देख्दैन होला। हामी चाहिँ अहिले धम्बोजी चोकमा छौँ, just in front of Nepal राष्ट्र ब्याङ्कको बिल्डिङको अगाडि चाहिँ इभेन्ट भइरहेको छ होइन। अनि भर्खरै स्टार्ट भयो, बिस्तारै बिस्तारै मान्छे चाहिँ बढ्दैछ। साँझसम्म परुन्जेलसम्म चाहिँ मान्छे धेरै नै आउँछ भन्ने मलाई लागिसकेको छ होइन। सो एकदम वेदर चाहिँ मलाई अति मन परिरहेछ, किनभने नेपालगञ्ज भन्ने बित्तिकै सबैजना ल नेपालकै सबैभन्दा धेरै गर्मी हुने ठाउँ भनेर भन्ने गर्छ है। सो तर अहिले चाहिँ वेदर एकदमै राम्रो छ। अनि भोलि पनि हाम्रो प्लानिङ छ खाने, अझ यहाँको एकदमै फेमस रबडी भोलि चाहिँ अब हामी खानेछौँ होइन। सो सृजल तिमीले त्यो पनि मिस गर्यौ है। सो धेरै कुरा मिस गर्यौ के, अब के गर्छौ
मलाई खासै धेरै त्यस्तो साह्रो त मिस गरेको छैन। I'm okay, biryani खान पाएन छु, आनन्द लाग्यो मलाई। कस्तो मिस भएर चाहिँ बिरयानी चाहिँ खान मन थियो होइन, टिमैले खान पाएन छ, राम्रै भएछ होइन। सो ढुक्क राम्रो आनन्द।
कस्तो सेल्फिस के।
अब मलाई के थाहा छ भने I think I'm not jealous actually भन्दाखेरि त्यति साह्रो जेलस छैन, किनभने मेजर जुन जुन फुड पोइन्ट्स धेरै धेरै मिठो मिठो खानेकुराहरू थियो नि, I almost covered everything. त्यहाँबाट नमिठो नमिठो ठिक ठिकै पाउनेवाला चाहिँ अब छोडिदिएको छु बाँकी निलमलाई होइन। So I think she can enjoy, but definitely हरेक एरियाको हरेक प्लेसको आफ्नो आफ्नो डेलिकेसिस त भइ नै हाल्छ।
त्यो के अरे।
I'm sure she is gonna enjoy some food on the way to अब सुर्खेत।
या
अनि त्यो सृजलकै आँखा लागेको हो कि, त्यही भएर आज फ्राइडे पर्यो होइन। अनि आज फ्राइडे चाहिँ त्यो होटल चाहिँ बन्द हुँदो रहेछ। अनि यति धेरै डिमान्ड छ कि त्यो बिरयानीको होइन, यहाँ चाहिँ 3 बजे नै त्यो होटल बन्द हुँदो रहेछ कि सबै सकिएर। सो त्यो सृजलकै आँखा लाग्यो हो उसले चाहिँ।
कुन चाहिँ बिरयानी हो त्यस्तो फेमस?
त्यो बिरयानीको नाम पकाए। हिजो चाहिँ हामीले रहिम बिरयानी रहिम सेन्टरमा चाहिँ खाएको थियो, मैले चाहिँ होइन, दिपाञ्जली दिदीहरूले चाहिँ खानु भएको थियो होइन।
ए म त त्यहाँ गएर तिमी त के
ए यस्ता
सो त्यसको म नाम चाहिँ एकैछिनमा सम्झिन्छु।
नन भेजिटेरियन भयो क्या भन्ठान्दा थिएँ।
ए द नाम is Mubarak guys, जुन चाहिँ मुबारक भन्ने ठाउँ छ त्यहाँको बन्द भाइ।
ए मुबारक, यस यस मुबारक नै हो।
यस्ता छन् मासु नखाने भात चाट्नेलाई होइन बिरयानी खानु परेछ। अनि
उसलाई कहाँ बिरयानी खानु परेको छ, उसले त सबैजनाले खान पाएन पो भनेको हो त,
अब यसो तपाईँ मासु खाने त्यही त
होइन भने त्यो त पाएन पो भनेको, सबैजना टिमले खान पाएन आज फ्राइडे भएको कारणले गर्दाखेरि अब सबैजना।
होइन गा भए त उसले पनि त्यही दाउमा भेज त दमाउँथ्यो नि त होइन।
त्यही सृजलले आँखा लाएर आँखा लाएर कसैले सबजनाले त्यही भनिरहेछ कि होइन। सृजलले अब "I'm feeling so jealous, jealous" भनेर मेसेज पठाइरहेको थियो नि त ग्रुपमा, सबैजना त्यही भनिरहेको थियो, सृजलकै आँखा लाग्यो, त्यही भएर आज फ्राइडे पर्यो, नत्र भए हामी गुवाम गुवाम बिरयानी खान्थ्यौँ भनेर भनिरहेको थियो क्या।
But good thing,
yes,
So see Srijal, तिमीलाई कति धेरै miss गरिरहेछन् सबैजनाले।
good thing, I'm still talk of Nepalgunj as well. म नेपालगञ्ज नभए पनि मान्छेहरूले मिस गरिरहेको छन्, still they're talking about me.
के होइन, मान्छेहरूले Miss गरेको होइन, तिमीले के अरे ग्रुपमा हुन्छ नि आफ्नो के अरे अटेन्डेन्स दिइ नै रहेको छौ नि, त्यही भएर कसैलाई पनि अटेन्डेन्स नदियो त nobody will miss you.
So okay, anyways, now ल ल, यस्तो गरौँ, यस्तो गरौँ। अब हाम्रो conversation is still gonna continue. We also have viewers watching us. So नेपालगञ्जको बारेमा कुराकानी गरौँ। सो निलम, तिमीहरू हिजो नेपालगञ्ज पुग्यौ। So what are things that you like in Nepalgunj and things that you feel should change in Nepalgunj?
फर्स्टमा त the weather, I'm loving the weather so much. गर्मी कति पनि छैन, ठिक्कको छ, it's mild होइन। सो लुगा हल्का वुलन लाउँदा पनि हुन्छ, हल्का समरको लुगा लाउँदा पनि हुन्छ। The weather is so beautiful अनि त्यस्तो धेरै घाम पनि लागेको छैन। अर्को कुरा चाहिँ यहाँको roads are so big. So अब आउट अफ भ्याली गइसकेपछि जहिले पनि रोड नै आँखा लाग्ने कि होइन। अरू सिटिजहरूमा गइसकेपछि, योभन्दा अगाडि बुटवलमा पनि रोडहरू यति ठुल्ठुलो थियो होइन। सो यहाँ पनि रोडहरू एकदमै ठुलो छ। अनि अब नेपालगञ्ज उपमहानगरपालिका जुन चाहिँ प्रदेश नम्बर 5मा पर्छ होइन। सो एकदमै business wise this is the hub for Pradesh number 5 होइन। त अर्को एउटा कुरा चाहिँ मलाई चाहिँ नेपालगञ्जको के चित्त बुझेन भन्दाखेरि चाहिँ धेरै नै फोहोर छ के। कस्तो भन्छ, जुन प्रकारले चाहिँ यो एकदमै ठुलो सिटी छ सबै वेजले होइन, बिजनेस वाइज, अनि यहाँदेखि चाहिँ अब 6 किलोमिटर मात्रै छ इन्डियाको बोर्डर रुपेडिया भन्ने ठाउँ होइन। So one of the biggest अब हाम्रो चाहिँ बोर्डर रहेको छ for all the business wise. तर कस्तो भन्दा जति ठुलो सिटी छ, जति बिजनेस हुन्छ, जति धेरै यहाँ चाहिँ डेभलपमेन्ट छ होइन, त्यो हिसाबले चाहिँ त्यति सफा चाहिँ राखिएको छैन इन कम्पेरिजन टु बुटवल। बुटवलबाट यहाँ आउँदा चाहिँ होइन, बुटवलकै अब इमेज थियो कि ल नेपालगञ्ज पनि धेरै ठुलो सिटी हो, सबै कुरा चाहिँ त्यहाँ धेरै राम्रो छ, अब सरसफाइ वाइज पनि त्यही छ होला भनेर, बट त्यो चाहिँ पाएन। त्यो चाहिँ अलिक डिसपोइन्टिङ लाग्यो मलाई नेपालगञ्जको चाहिँ। तर अरू कुरा चाहिँ अब फुड वाइज, अनि यहाँ चाहिँ अब मान्छेको कुरा गर्दा चाहिँ मिक्स कम्युनिटी रहेको छ होइन।
True. There's a very big community.
so हाम्रो चाहिँ अब मेरो ब्याकग्राउन्ड जुन तिमीले मस्जिद देखिरहेको छौ, हाम्रो चाहिँ मुस्लिम कम्युनिटी होइन। सो त्यसपछि अब हाम्रो चाहिँ अब मधेसको हुनुहुन्छ, पहाडतिरबाट आएको चाहिँ पपुलेसनहरू छ। सो एकदम मिक्स कम्युनिटी छ अरे, त्यो पनि राम्रो छ नेपालगञ्जको। सो त्यही भएर it's a big city with a lot of people. अनि धेरै नै अब बजार एरिया पनि एकदमै ठुलो छ होइन, बजार एरिया। अनि अर्को कुरा चाहिँ नेपालगञ्जको चाहिँ जुन चाहिँ एकदमै सेन्टर, जुन चाहिँ पहिलाको पुरानो नेपालगञ्ज भन्ने गरिन्छ होइन, त्यो चाहिँ त्रिभुवन चोक हो होइन। आज बिहान म गएको थिएँ त्यहाँ चाहिँ अब यहाँको पुरानो बिल्डिङ्सहरू विथ डिफ्रेन्ट आर्किटेक्चर होइन, अनि रोडको बिचमा नै मन्दिर छ। सो त्यो त्रिभुवन चोक गइसकेपछि you feel the real Nepalgunj कि होइन। सानो सानो गल्लीहरू अनि घरहरू एकदमै कन्जेस्टेड, तर architecture is different with colorful houses and everything. So real Nepalgunj, just like काठमाडौँमा चाहिँ असनबाट चाहिँ मार्केट स्टार्ट भइसकेपछि काठमाडौँ चारैतिर चाहिँ डेभलप भइसकेपछि त्यो एउटा एसेन्स छ नि असनको, त्यस्तै त्रिभुवन चोक the real हुन्छ नि the old Nepalgunj भनेर चाहिँ यहाँ भन्ने गर्छन् होइन। त्यहाँ पनि गएँ, अनि ब्युटिफुल प्लेस। तर त्यही हो, एउटा बिग डिसपोइन्टमेन्ट फर मी हुन्छ नि, यहाँ चाहिँ सरसफाइको चाहिँ अति नै कमी रहेछ क्या।
Okay, that's with major of the places in तराईको धेरै जस्तो ठाउँमा चाहिँ यसको समस्या छ। सो होपफुली आउने दिनहरूमा चाहिँ it gets better. So Nilam, अहिले चाहिँ we'll let you go and I'm sure you're gonna come back with lot of other people to talk to. So we'll catch up with you in a while. So अहिलेको लागि चाहिँ see you, bye bye.
Bye, see you in a bit.
Okay, so yes, अब उसले चाहिँ अब यति अब अडियन्सहरूसँग कुराकानी गर्छ होला त्यहाँ होइन। अनि त्यसपछि चाहिँ हामी अझै धेरै हुन्छ नि इन डेप्थमा चाहिँ उहाँहरूसँग पनि के अरे उहाँहरूको पनि कुराहरू सुन्छौँ। र अहिलेको लागि चाहिँ what we are doing
Biryani खान पाएन चाहिँ आनन्द भएछ,
devil के
एकदम खुसी लागेको छ मलाई। सो अहिलेको लागि यही खुसी मनाउनलाई गीत देखाउन चाहन्छु। Just asking me ट्रिपको बारेमा म बताइरहेको थिएँ यस्तो यस्तो भनेर, बिचरालाई बताउनु पनि पऱ्यो होइन। So anyways, the trip was fun. So is that you should also go sometimes.
या म जस्तो कतिजना मान्छेहरू हुनुहुन्छ होला जो चाहिँ हुन्छ धेरै ट्राभल गर्नुभएको छैन, अब ट्राभल गरे पनि हुन्छ नि एकदमै एकदमै सर्टन ठाउँहरूमा मात्रै जुन चाहिँ हुन्छ नि अब कमर्सियली अब राम्रो भइसकेको छ त्यस्तो ठाउँहरूमा मात्रै जानुभएको छ होला। र उसले भने जस्तै हुन्छ नि जब ट्राभल गर्दै गर्दै गइसकेपछि चाहिँ you'll get to know each and everything हुन्छ अब मोस्ट अफ the things त्यहाँको के अरे कम्युनिटीको बारेमा, त्यहाँको अब फुडको बारेमा कति धेरै कल्चरहरू छन् होइन। अब के अरे काठमाडौँमा मात्रै नभएको चिजहरू हुन्छ नि अरू अरू ठाउँमा कति धेरै कुराहरू छ नि त थाहा पाउनको लागि।
छ।
सो मैले अस्ति पनि भनिहालेँ, I feel really jealous हुन्छ नि अब लुकिङ एट देम के अरे गोइङ उनीहरूले अब त्यस्तो ट्राभल गरिरहेको छ, कतिवटा ठाउँमा गइसकेको छ, यति राम्रो ब्युटिफुल सिटिजहरूमा यति राम्रो राम्रो मान्छेहरू भेटिसकेको छ होइन। So yeah.
Plus we are lil bit of advantage, किनभने जस्तो अब जो जो टिम पहिल्यै गइसक्नु भएको छ नि त, they visited so many places. So अहिले हामी जाँदाखेरि पनि उहाँहरूले हामीलाई त्यहाँ लानुहुन्छ कि। सो अब सोलो ट्राभल गरे भए मेबी मलाई त्यो प्रिभिलेज हुँदैन थियो होला, त्यहाँ पुगिन्न पनि थियो होला।
Yeah.
र कतिपय लोकप्रिय ठाउँमा खाना खान रोकियो, मिठो मिठो खाना खाइयो, परिकारहरू फरक थियो, किनभने कोही पुगिसकेको कारणले गर्दाखेरि त्यहाँसम्म पुगेर सजिलो भयो होइन। र I think every way it's growing, आफ्नो आफ्नो तरिकाले ग्रो भइरहेको छ ठाउँहरू, and that's a beautiful feeling when you reach out there. र तपाईँहरू पनि ट्राभल गर्ने प्लानमा हुनुहुन्छ भने जस्ट ट्राभल, जस्तो weekends are the best thing to do. So आज फ्राइडे हो, स्याटरडे सन्डे कतिजनाको त 3 दिन 2 दिन पनि अफिस छुट्टी हुन्छ, कतिजनाले चाहिँ फ्राइडे स्याटरडे सन्डे पनि 3 दिन छुट्टी लिएर पनि तपाईँहरू ट्राभल गर्नु सक्नुहुन्छ। इच्छा हुनु पऱ्यो, लग्जरियस महँगो ट्राभल गर्नुपर्छ भने जरुरी छैन। इफ तपाईँसँग पैसा छ भने you free to do that होइन, it's for a get a weekend. Or else तपाईँले आफ्नो बजेट छुट्याएर पनि जान सक्नुहुन्छ। अनि I think अहिलेको time is the perfect time to travel जस्तो पनि लाग्छ मलाई, जुन हिसाबले वेदर चेन्ज भइरहेछ र टिक्कको गर्मी छ, त्यति जाडो पनि छैन, and the temperature is very moderate, almost धेरै जस्तो ठाउँमा चाहिँ सिनेरियो त्यही नै छ।
Yeah.
So त्यो भएको कारणले गर्दाखेरि चाहिँ I think food is gonna taste amazing, the weather is gonna be good. And I think अर्को चाहिँ म के प्रमोट गर्न चाहन्छु भने चाहिँ लोकल डेलिकेसिसहरू जे छ त्यो चाहिँ खानु होला, ट्राई चाहिँ गर्नु होला, डराउनु पर्दैन, आत्तिनु पर्दैन। एउटाले मलाई के के बनाइदियो देखेर होइन, केही अब चरा सरा खाएको, ओहो छक्क पऱ्यो चरा पनि खाँदो रहेछ भनेर होइन।
मलाई थाहा थिएन नि त नि, ओ my God त्यस्तो पनि खान्छ भनेर। Because हुन्छ नि, I think they are हुन्छ नि बर्ड्स, अनि फ्लाइ गर्दै गइरहेको बर्ड्सहरू हुन्छ नि, अब त्यो हेर्दाखेरि नै हुन्छ नि मलाई खै किन किन ए त्यस्तो पनि खान्छ जस्तो लागिरहेको थियो कि। नत्र होइन मान्छेहरूले त भन्ने बेलामा त हुन्छ नि अब क्र्याब पनि खान्छ, स्नेक खान्छ, के के खान्छ खान्छ होइन। खाने बेलामा त मान्छेहरूले कतिजनाले चाहिँ हुन्छ नि अब अक्टोपस पनि खाएको छ अरे होइन, यस्तो घुमार्दै घुमार्दै। अनि अक्टोपस खाने बेलामा चाहिँ के भन्छ राम्रोसँग निल्नुपर्छ अरे, न त त्यसको त्यो टेन्टिकल्स यस्तो टालिन्छ अरे के घाँटीमा।
सो जसले हामीलाई कार्यक्रम हेर्दै हुनुहुन्छ, कृपया आफ्नो छोराछोरीलाई चाहिँ सहरबाट बाहिर पनि लाने गर्नुहोस्, पछि हुर्केर यस्तै होलान् भनेर उदाहरण पनि थियो एउटा। सो जसलाई आफ्नो छोराछोरी यस्तो नहोस् जस्तो महसुस हुन्छ कि घुमाउनुहोस्, देखाउनुहोस्, नेपाल एकदम ब्युटिफुल छ, टेक your kids around, विदेश लानु पर्दैन होइन। सो त्यो भएको कारणले गर्दाखेरि अक्टोबरसम्म पनि हामी पुग्नु पर्दैन, घुङ्गी खाए पुग्छ हामीलाई होइन। सो घुङ्गी खाने ठाउँतिर लिएर जानुहोस् र विभिन्न अब जस्तो परे खान्छ, तर जुन ठाउँको जति पनि तराईमा जति मिठो हुन्छ, जुन त्यो ठाउँमा पाइन्छ र जुन तराईको टेस्ट पाइन्छ, it's very different, it's rich in taste, अनि त्यो फिल डिफ्रेन्ट हुन्छ।
घुङ्गी त यहाँ पनि खान्छ, काठमाडौँमा पनि खान्छ।
र जुन चाहिँ अब भनौँ न धेरै जस्तो चाहिँ अब हाम्रो चौधरी कम्युनिटीहरूले खानुहुन्छ धेरै जस्तो होइन। सो त्यो भएको कारणले गर्दाखेरि अब माघीको बेला त झन् फेमस छ। र त्यतिखेर इमेजिन गरौँ the local taste, the spices that they put, र त्यो खाना जुन चाहिँ हामी टेस्ट गर्छौँ कति उहाँहरूको जेनेरेसनबाट पास डाउन हुँदै आएको फ्लेभर्सहरू हो क्या त्यो। सो पहिला ग्रान्ड ममले बनाउनुहुन्थ्यो होला, त्यसपछि त्यही रेसिपी पास डाउन हुँदै हुँदाखेरि so it definitely has a difference. अब कसैको घरमा गएर उता खानु र यहाँ रेस्टुरेन्टमा या लोकल ठाउँहरूमा खानुमा कति फरक पर्छ।
देख्यौ यस्तो मान्छे पनि चाहिँदो रहेछ, नत्र यति इन्टेलिजेन्ट भएर कसलाई गफान्थ्यौ तिमीले, कसलाई सुनाउँथ्यौ ए यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भने कसलाई सुनाउँथ्यौ? म जस्तो मान्छे नभएको भयो संसारमा।
इन्टेलिजेन्ट त होइन, खालि नर्मल कुरा गरे हो। ल ल अर्को इन्टेलिजेन्ससँग कुराकानी गरौँ, त्यहाँ हुनुहुन्छ।
होइन भने नि।
हेलो निलम, के छ? कपाल मिलाउँदै फुर्सद छैन।
हेलो सृजल, एकदमै ठिक छ। म अघि छतबाट तल झरिसकेँ, म अहिले धम्बोझी चोकमै छु होइन।
वा थाहा थिएन।
पछाडि हाम्रो इभेन्ट भइरहेको छ। तिमीलाई थाहा छैन नि त, तिमी नेपालगञ्जमा छैनौ, तिमीलाई कसरी थाहा हुन्छ?
होइन, हामीले देख्दै देखेन।
अब म चाहिँ रेडी भइसकेको छु होइन। के देखेन?
होइन देखिरहेको छ। ल भन भन भन, you go on, you go on.
Okay, अब हामी चाहिँ त्यही अब म ठ्याक्कै धम्बोझी चोकमा छु होइन, इभेन्ट भइरहेको छ। अनि हाम्रो यहाँ 5जना बहिनीहरू हुनुहुन्छ होइन, कलेज स्टुडेन्ट, उहाँहरूसँग कुराकानी गर्छु। अब उहाँको शब्दमा सुनौँ कि नेपालगञ्जको के के छ विशेषता होइन। फर्स्ट टाइम नेपालगञ्ज आएको मान्छेहरूले चाहिँ के के गर्ने, कहाँ कहाँ जाने, के के खाने है। सो अब उहाँहरूलाई म यहाँ बोलाउँछु अनि कुराकानी गर्छु। ओके, सो हाम्रो यहाँ बहिनीहरू हुनुहुन्छ है सबैजना। सो बहिनीको नाम भनिदिनु पर्यो है।
समृद्धि आचार्य।
अनि तपाईँको?
एलिजा गुरुङ।
अनि तपाईँको?
कशिश गुप्ता।
सो अब सबैजना कलेज स्टुडेन्ट हुनुहुन्छ होइन, म फर्स्ट टाइम नेपालगञ्ज आइरहेको छु होइन। सो म जस्तै धेरैजना हुनुहुन्छ जो फर्स्ट टाइम नेपालगञ्ज आउनुहुन्छ। अनि नेपालगञ्ज आइसकेपछि चाहिँ अब नेपालगञ्जमा के के छ त घुम्ने ठाउँहरू, कहाँ कहाँ घुम्न जाने, अनि के के खाने, मिठो मिठो खानेकुराहरू, लोकल खानेकुराहरू है। अब तपाईँहरू चाहिँ यहीँको बासिन्दा, तपाईँहरूलाई थाहा हुन्छ नि त नेपालगञ्जको चाहिँ के के छ विशेषता भनेर। सबैजनाले आफ्नो तरिकाले है अब नेपालगञ्जको चाहिँ राम्रो राम्रो कुरा के हो त, खानेकुरादेखि लिएर घुम्ने ठाउँहरू सबै बताइदिनुहोस् है। सो हाम्रो चाहिँ हामी कान्तिपुर टिभीमा कल कान्तिपुरमा लाइभ गइरहेको छौँ। तपाईँहरू सबैलाई चाहिँ कल कान्तिपुरको थ्रु चाहिँ सबैजना लाइभ हेरिराख्नु भएको छ। सो मजाले चाहिँ नेपालगञ्जको चाहिँ प्रमोसन गर्नु पर्यो है त। ओके, ल बताउनुहोस् नेपालगञ्जको चाहिँ एकदमै धेरै राम्रो घुम्ने ठाउँहरू, मिठो मिठो खानेकुराहरू चाहिँ के के हो?
अब नेपालगञ्ज जस्तो बोर्डर एरिया हो है, यहाँ डिफ्रेन्ट कास्टको मान्छेहरू छ, लाइक इन्डियनहरू पनि यहाँ छ। अनि त्यही भएर नेपालगञ्जमा घुम्ने भनेको चाहिँ एउटा रिलिजियस प्लेस बागेश्वरी टेम्पल, त्यो चाहिँ राम्रो छ घुमेपछि। अनि अरू अब रानी तलाउहरू अनि छ अब यस्तै। अनि त्यसपछि यहाँ चाहिँ सबैभन्दा फेमस भनेको यहाँ छ मुबारक बिरयानी भन्ने, यहाँको एकदमै फेमस हो त्यो बिरयानी। अनि पानीपुरी चाटहरू यहाँ एकदमै राम्रो बन्छ।
अब मुबारकको बिरयानी त खान पाएन आज फ्राइडे भएर बन्द भएर, तर पानीपुरी चाट चाहिँ खायौँ है। सो बहिनीलाई सोध्न चाहन्छु होइन, नेपालगञ्जको चाहिँ अब खानेकुरा त उहाँहरूले भन्नुभयो होइन, अरू कुरा चाहिँ के के राम्रो छ अरे नेपालगञ्जको चाहिँ?
सबै राम्रो छ, हुन्छ, घुम्ने ठाउँहरू पनि धेरै छन्। अनि त्यसपछि खानेहरू पनि हुन्छ नि, बस्ने होटलहरू पनि एकदम राम्रो राम्रो छ। त्यही हो, सबै राम्रो।
अनि अब राम्रो कुरा त भन्नुभयो, म बहिनीलाई सोध्छु है, अब हरेक ठाउँको राम्रो नराम्रो दुवै हुन्छ होइन, दुईजनाले राम्रो राम्रो कुरा भन्नुभयो, तपाईँले चाहिँ अलिक चित्त नबुझेको हुन्छ नि, मेरो सिटीमा चाहिँ यो कुरा चाहिँ भइदिएको भयो भने त यो कुरा चाहिँ अलिक मलाई चित्त बुझेको छैन भन्ने कुराहरू हुन्छ नि। सो केही कुरा छ त्यस्तो चित्त नबुझेको?
छन त छ अब, तर अब यहाँ हल्का अरू सिटीहरू भन्दा त्यति डेभलप भएको छैन यहाँ। अनि के भनौँ म, अनि
अनि अब डेभलप त भइरहेछ बिस्तारै होइन, तर मैले देखेको चाहिँ अलि सफा छैन जस्तो लाग्यो हो।
हजुर, त्यहाँ सफाइ त पल्युसन धेरै छ यहाँ। अनि त्यही हो,
गर्मी धेरै हुन्छ, गर्मी समर सिजनमा चाहिँ एकदमै हाई टेम्परेचर हुन्छ।
कुन चाहिँ टाइममा चाहिँ नेपालगञ्ज घुम्न आउने त, कुन चाहिँ सिजनतिर?
यही सिजनमा।
अरू यो बाहेक
यो बाहेक यस्तै कार्तिक, असोज कार्तिकतिर।
असोज कार्तिकतिर। सो फागुन अनि असोज कार्तिकतिर चाहिँ नेपालगञ्ज चाहिँ घुम्न आउनुहोस्, त्यतिखेर चाहिँ वेदर एकदमै राम्रो हुनेछ। त्यो बाहेक गर्मी सिजनमा आउने कि नआउने?
बहुत गर्मी हुन्छ, एकदमै गर्मी हुन्छ यहाँ।
अब तपाईँहरूसँग कुराकानी गर्यो होइन, सो धेरै कुरा थाहा भयो नेपालगञ्जको बारेमा, फर्स्ट टाइम आउँदा चाहिँ के के खाने भनेर। तपाईँहरूले चाहिँ अब राम्रो राम्रो कुराहरूमा सेयर गर्नु भयो है, के के कुरा चाहिँ अब हुनुपर्छ, सरसफाइ, पल्युसन कम हुनुपर्छ पनि भन्नुभयो। सो बिस्तारै त्यो सबै हुन्छ होला।
निलम, अब Nilam, we got so much information, so अब तिमी डेडिकेसन सोध्यौ नि त।
तपाईँहरूको लागि चाहिँ कल कान्तिपुरको टिमबाट चाहिँ गिफ्ट छ है त।
So we've got so much information, I don't think we've got much time, so dedication सोध्यौ।
okay, अब हाम्रो call कान्तिपुरमा होइन हामी म्युजिक पनि देखाउने गर्छौँ होइन।
अनि
सो अब चाहिँ हामी म्युजिक देखाउनेछौँ टिभीमा लाइभ है। सो अबको गीत चाहिँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ? अब तपाईँको साथीभाइ होला, फ्यामिलीको लागि, समवन स्पेसल।
त्यस्तो चाहिँ छैन।
अनि अब आउने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म फ्यामिली अनि मलाई चिन्ने सबैलाई।
सबलाई।
हाम्रो तिनैजना बहिनीले चाहिँ आफ्नो आफूलाई चिन्ने सबैजनालाई चाहिँ अब आउने गीत चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ है। सो त्यो गीत सँगसँगै तपाईँहरूको लागि गिफ्ट पनि रहेको छ फ्रम कल कान्तिपुर। तपाईँको लागि एउटा गिफ्ट, तपाईँको लागि अर्को गिफ्ट, अनि तपाईँको लागि पनि। सो तिनवटा टी सर्ट रहेको छ, होली आइरहेछ, सो कल कान्तिपुरको टी सर्ट लगाएर होली मनाउनु होला है त। Okay, thank you so much. Okay, so हाम्रो तिनजना बहिनी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ भन्नुभयो नेपालगञ्जको बारेमा होइन, कुन सिजनमा चाहिँ घुम्न आउने। So this is the right time to be in Nepalgunj because the weather is perfect. समरमा धेरै गर्मी हुन्छ अनि विन्टरको दुईटा मन्थ पनि अति नै चिसो हुन्छ होइन, तर त्यही भएर फागुनमा चाहिँ नेपालगञ्ज आउने अनि त्यसबाहेक चाहिँ असोज कार्तिक मङ्सिरतिर चाहिँ आउने। सो त्यो टाइममा चाहिँ रमाइलो हुन्छ अरे। So yes, Nepalgunj is a very very big city, उपमहानगरपालिका नै हो होइन।
Nilam, तिमीले त्यो बहिनीहरूलाई size check गरेर दियो टी सर्टको? अनि प्लिज ल, त्यो होलीमा लगाउने टी सर्ट होइन ल, कस्तो मेहनत गरेर बनाएको टी सर्ट छ एन्ड If guys are watching me, please do not wear it on Holi and waste the t-shirt because यस्तो राम्रो फेब्रिक छ, यति मजाले डिजाइन गरिएको छ and it took me such यति मेहनत लागेको छ मलाई त्यो टी-सर्ट बनाउनलाई।
के रे
So please guys, please do not wear it on Holi. Please wear it other times and do not waste it on wearing on Holi. Do not say, do not do what Neelam said.
होइन, होलीको यस्तो हुन्छ नि त, होली भनेपछि उनीहरूले त्यो टी सर्ट लगाएर ठाउँ ठाउँमा घुम्न जान्छ, ठाउँ ठाउँको इभेन्टमा जान्छ, त्यतिखेर कल कान्तिपुर प्रमोट हुन्छ नि त, त्यो वेबाट सोच्नु पर्यो नि।
Wow.
अलिक दिमाग लगाऊ क्या, अलिक बदाम खाने गर।
हो भने कस्तो यो यसलाई केही थाहा छैन कि निलम है, निलम।
सृजल,
एक दिन लाएर घुम्नु र 10 दिन लाएर घुम्नुमा कुन राम्रो?
यो खत्तम हो सृजल।
होइन, एक दिन लाएर घुम्नु र 15।
ल ल, anyway, so thank you very much Nilam. के अरे, it was really nice talking to you है। अब के अरे, भोलि पनि तिमी ट्राभल गरिरहेको हुन्छ, अब पर्सि चाहिँ भेट्छौँ होला पक्कै पनि तिमी के अरे हामीले तिमीसँग होइन। सो के अरे, इन्जोय your trip. अनि पछि के के ग्र्याब गर्न सक्छौ त तिमीले हुन्छ नि नयाँ नयाँ सिटिजहरूमा सबै ग्र्याब गर है। यसले त मलाई गिफ्ट ल्याइदिएन, मलाई तिमीले चाहिँ गिफ्ट ल्याइदेऊ ल।
सो अहिलेको लागि बाई।
यस, अब आज चाहिँ हाम्रो इभेन्ट सकिसकेपछि चाहिँ हाम्रो चाहिँ नेपालगञ्जको एकदमै फेमस रबडी खाने चाहिँ प्लान छ होइन। सो त्यसको पनि मेरो इन्स्टा स्टोरीमा हेरिहाल्छु होइन सृजल। So get ready to be jealous one more time है। सो स्टोरी चाहिँ आउनेवाला छ। सो गाइज, अहिलेको लागि bye bye, I see you guys from Dhangadhi.
ओके bye.
Okay, bye bye. र मलाई थाहा थियो, देख्यो तिमीले गिफ्टको नाम लियो, निलम चुक्क पनि बोलेन। निलमले पनि कहाँ मैले तिमीलाई पेडा ल्याइदिएछु कि छुइनँ?
यिनीहरू दुवैजना यस्तो लोभीहरू छ, मलाई त गिफ्ट पनि ल्याइँदैन, मैले पेडा खाँदैन।
ल्याइदिएको कुरा चाहिँ नखाने, स्पेसल स्पेसल परिकार ल्याउँदा चाहिँ नखाने होइन। ल ठिक छ, एनिवेज गाइस, मलाई मगाइदिन सक्छु गिफ्ट, त्यतिसम्म पनि गर्न सक्छु। अरू नै मान्छेले, निलमलाई पनि मगाउँदैन, अरू मान्छेले, बट अलिक लागि time we have to go for musical break. So enjoy this, we'll catch you guys after that. Welcome back after the commercial break. Since Radio is on wheels, traveling to different city, along with Call Kantipur. So जसले चाहिँ नेपालगञ्ज हेर्नुभयो, जसको घर हो वा नेपालगञ्जसँग केही न केही नाता छ, सम्बन्ध छ त्यो ठाउँसँग भने चाहिँ अभियसली पनि यहाँलाई चाहिँ रमाइलो लाग्यो होला, त्यो सहरको एटलिस्ट अ स्मल पोर्सन देखेर खुसी लाग्यो होला, धेरै कुरा सम्झिनु पनि भयो होला। And we happy to give that smile on your face and to make you remember the place as well, होइन त? सो अब हामी बिदा मागौँ न त, ल बाई बाई। तिमी के भन नि त?
Okay, bye guys, we don't have much time. Bye bye, see you tomorrow.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.